श्लोकको आफ्नै खालको बानी छ। उसलाई मनपर्ने मान्छेहरूकोमा ऊ जान पायो भनेदेखि जे पनि गर्न मानिदिन्छ, खुसी भएर सबै कुराहरू गर्न मान्छ।
ज्ञानी रहेछ जान्न। अनि को ज्ञानी को भनेको कि मामु पनि ज्ञानी हो, आमा पनि ज्ञानी हो, नाति पनि ज्ञानी हो, कोही पनि खतरा छैन, सबैजना ज्ञानी हो र मिलिमिली बस्नुपर्छ, मिलिमिली हिँड्नुपर्छ, अनि मिलिमिली मामुहरू पनि खानुपर्छ, के के पनि खानुपर्छ भन्दै थिएँ।
अनि फेरि उसलाई मन नपर्ने मान्छेहरू छ भनेदेखि चाहिँ जानै खोज्दैन। आज चाहिँ ऊ शोभा काकीकोमा जानलाई दङ्ग परेर बसिरहेछ। अझ मलाई बाटो पनि देखाउँछ अरे।
अनि मिल्नुपर्छ अरे क्या। अनि दुख्छ भरे यी आएर गरेर ल्याउनुपर्छ। अनि मेरो नाति
शोभा काकीको घर जाने कता रे? हो? ए अप्ठ्यारो छ, म बोकेर लान्छु होला नि। कसकोमा हिँडेको र तिमी? कसकोमा जाने त? ए चिसोमा नबस, चिसोमा नबस, उठ। अप्ठ्यारोतिर चाहिँ नजा है। के हो, पानीले भिजेर बस्दैन त होला? पानीले भिजेर ओसियो होला नि त, ठ्याङ ठ्याङ गर्दैन होला। ए सुतेको रहेछ। ए ल, होइन उताबाट आएको। ठ्याङको आमा त त्यहाँ रहेछ, ठ्याङको बाबा चाहिँ कहाँ रहेछ त? खोइ के हो त्यो चाहिँ?
को हो ठ्याङको?
खोइ को हो ठ्याङको, को हो त्यो?
थाहा छैन।
थाहा छैन? ए त्यो नचिनेको दिदी होला हौ,
भन। नचिनेको दिदी।
जो जमेर
यो त ठ्याङकै दिदी हो।
ठ्याङकै दिदी हो। ल हिँड त्यसो भए।
ठ्याङको दिदीको आमा यो लाउलो।
ए ठ्याङको दिदीको आमा चाहिँ लौरो। ए ल, अनि तिमी चाहिँ कसको दिदी? तिमी चाहिँ कसको दिदी?
थाहा छैन।
अनि तिमी चाहिँ कसको भाइ
यो त सबै छुटेको रहेछ।
हो? तिमी कसको भाइ?
थाहा छैन।
कसको भाइ पनि थाहा छैन तिमीलाई? ए ल, तिमी कसको छोरा त?
भन। आमाको।
आमाको? ए ओके। छैन,
कहाँ आयो?
घरमै, घरमै
हजुर, घरमा के आमा?
टोइलेटमा।
म ठुलो ठुलोमा हो। ठुलो ठुलोमा चाहिँ म नआँट्ने ठाउँमा हो।
त नपुग्ने ठाउँमा हो।
नआँट्ने ठाउँमा हो।
अँ हिँड हिँड।
हो त्यसै गरेर थापेको।
केमा
अनि दुई हात थाप भन्दा दुई हातै थापेको
के चाहिँ
चक्लेट।
यो सबै ठाउँ छुटेको रहेछ।
हो? घाम लागेपछि मात्रै पड्किन्छ क्या, जतिखेर पटङ पटङ कहाँ गर्छ त।
आधालाई नछ, त्यो लाई छ।
जीवन मामाको।
यो त्यही हो।
अँ
यसो चाहिँ कहाँको भाइ? कहाँको? दुखेछ मलाई। दुख्यो। यहाँ गोलामा दुख्यो।
के भएर दुखेको? त्यति मात्रै ल। हो, तिमी किन गएको यहाँ? तिमी किन गएको रे त्यहाँ?
फोटो खिच्छ अब। यहाँ किन मेरो घरको नाच झोलामा हान्नु न, झोलामा हान्नु।
दौडेर लड्यौ अनि पर्ख हामी सँगै जाउँ भनेकै त हो नि। कहाँ जाने यसरी दौडेको छोरा? छि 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 छि, बाटोको माटो नखेल्ने। दुख्छ है, दुख्छ है।
यो त धुपी हो, धुपीको आएकै बेबीले एउटा ठुलो ढुङ्गामा, एउटा ठुलो ढुङ्गामा उभिए, आमा उभिनुहुन्छ।
अब अग्लो भयो ढुङ्गामा उभिएर।
यो मजाले भन्नुपर्छ।
बस होइन ट्रक होला जस्तो देख्छु।
फोनमा छ बस हो।
राखेकै म कुहिएछ। त्यसले भेट्दैन होला उ त्यो लामो त्यहाँको त्यत्रो छ कि
कहाँबाट ल्याएर?
खोइ कहाँ चाम्लुङको बारीबाट ल्याएको थियो कि।
म त्यहाँ बाहिर गएको।
जीवनले त सबै काटेछन्, अस्ति त लगेर खाएका थियौँ।
त्यहाँ त जन्तरी दिदी हुँदैखेरि डोडा त्यहाँबाट पनि ल्याएको थियो तर
यो के हो? यो फुल हो।
यहीँनिर अहिले धोइदिन्छु।
कस्तो सोझो लैजाउँ भनेको त भएन क्या।
त्यो बाङ्गो भयो नि, त्यो नरम त हुन्छ।
कुटेर भए पनि निकाल्नु।
ल
ल त्यो
अनि अब आउने बाटो छ।
त्यहाँबाट आउने बाटो छ।
अनि यहाँ चाहिँ के छ?
के छ त्यहाँ?
काला
काँडा छ? ओके, त्यहाँ घोच्न सक्छ ल।
काला। ल
बाबा, अब त्यो हाम्रो यता अगाडिपट्टिको पनि फापर खान नमिल्ने भइहाल्छ है।
कहाँ रोप्ने छोरा, त्यहाँ नजाउन काट्छ नानी, लड्यो भने
त्यही अगाडिको चाहिँ खानुपर्छ, पछाडिको चाहिँ बाख्रालाई घाँस दिइहाल्नुपर्छ। घोच्छ है छोरा। कताबाट छ बाटो?
खै
काकीको कति धेरै बेबी? यता।
यो त लाग्ने देवी भइरहेछ।
कुन चाहिँ छ हौ डर लाग्ने चाहिँ?
पुतली फुल चाहिँ डर लाग्यो।
त्यो माथिको डर लाग्यो।
डर लाग्ने छैन हौ, राम्रो छ त।
अनि त्यो एक खालको विचार गर्दा त कतिको डर लाग्ने छ।
त्यसरी सम्झेर हेर्दा त डर लाग्ने नै छ।
लु अब आउनु, मलाई दुखेको छ।
म जागेन मेरो पहेँलो भन्दै थिएँ, जागेको रहेछ नि।
नआउनु,
ए ऊ त्यो
त्यत्रो ठुलो होइन, यहाँ बरु अलिक सानो छ। अस्ति पनि लडिएको क्या त।
बाबा लट्ठी टेकेर चाहिँ नजाने है।
रेबिकालाई नै उखेलेर उखेलेर कति दिन पानीमा राख्दै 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 अनि पनि लिन आएन र पुर्याइदिएँ, टुसाएको छ भनेर।
राख्नु पर्यो भएन यहाँको
यहीँ राखौँ न ल, लट्ठी नलैजाऊ, घोच्छ।
ल जाउँ,
अब शोभा काकीसँग गफ सक्यो होला नि, गफ गर्नु आएको मान्छे।
सबै काकीसँग गफ गर्नु जानु
कि अस्ति पनि लट्ठीले घोचेको। ए कति ज्ञानी छोरा त, बाफ्रे धन्न।
दिनमा एकचोटि चाहिँ बिहान बिहान टोइलेटमा हाल्यो भने अनि जुम्रा परेछ।
मेरो जुम्रा छ नि टाउकोमा।
जुम्रा
म उपास दिएको छु।
मामुको लुगाभरि।
हजुर मेरो नाना थियो हो, राम्रो हो, सफा हो।
केमा के चाहिँ
सबै ठाउँ फुटेको रहेछ।
हो? घाम लागेपछि मात्रै पड्किन्छ क्या, जतिखेर पटङ पटङ गर्छ त।
म त आधा लाइन थियो,
ल जीवन मामाको।
मामाको बाटै हो। कसको बाटो?